त्यहाँ पचासौँ वकिलहरू राख्नुपर्ने अवस्था आउन सक्छ। भित्रको कुरामा हामी त्यहाँ इजलासमा नै दबाब सिर्जना गर्ने कुराहरू कानुनको तहतबाटै गर्छौँ। न्यायाधीशहरूलाई फैसला कसरी भएको छ, मैले भने जस्तो जुडिसियल एक्टिभिजम, न्यायिक सक्रियतालाई गलत तरिकाले व्याख्या गरिएको हो वा सही तरिकाले व्याख्या गरिएको हो भन्ने संस्मरण अब गर्ने फैसला गर्ने न्यायाधीशहरूले गर्न सकुन् बेलैमा। त्यो कुराहरूलाई तपाईँहरूले राख्न दबावयुक्त तरिकाले राख्नु जरुरी छ। दबाव भएन भने यो सरकार कस्तो छ, अघि नरेशजीहरूले भन्नुभयो यो मूर्खहरूको सरकार हो। मैले सुरुदेखि यो माफिया नियन्त्रित सरकार हो भन्ने गरेँ। माफियाहरूबाट चलेको सरकार हो। यसले देश दोहन गरेको छ। तपाईँहरूको व्यक्तिगत घर जग्गा सबै जसरी अहिले यही मापदण्ड निर्धारण गरेर पारेको अवस्था छ। यति मात्रै होइन, कहीँ केही बाँकी नै छैन। सार्वजनिक जग्गाहरू खोला किनारका, जनकपुरका, दाङका, काठमाडौँका, ललितपुर, गोमती, कहीँ केही बाँकी नै छैन। अनुहार जोगाउन ललिता निवासको जग्गा अपचलन भएको विषयमा मुद्दा चलाउँछ। अनि न्यायाधीश के गर्छ भने त्यो ललिता निवासको जग्गा निर्णय गर्ने क्याबिनेटबाट मन्त्री स्तरका मान्छेहरूलाई यो नीतिगत निर्णय हो, उसलाई कारवाही नगर्ने भन्छ। अनि त्यो कर्मचारी र साना जग्गाहरू जसले जानेर नजानेर पैसै तिरेर जग्गा लिएको छ, उनीहरूलाई कारवाही गर्ने भन्छ। त्यो पनि अहिले सर्वोच्च अदालत गइराखेको छ। त्यस्तो फैसला आउँछ अदालतबाट। शिक्षक म कानुनकर्मी विद्यार्थीको नाताले मेरो लागि घोर आपत्तिजनक छ, किनभने त्यो ब्याङ्क र वित्तीय संस्था नै हो जसले धेरै अदालती मुद्दाहरू खेपेको छ। उसको धेरै मुद्दाहरू झगडियाको रूपमा ऊ आफै अदालतमा छ र त्यही त्यो संस्था हो जसले तपाईँहरूको घर जग्गाहरू लिलाम गर्ने, बिलीबाट गर्ने काम गर्छ। हुन सक्ने मैले देख्दिनँ। तपाईँहरूले दबाब डाल्नुभयो भने गुठी विधेयकमा जे भएको थियो त्यो गुठी विधेयक भन्दा पनि सिरियस विषय हो। तपाईँहरूको त घरवास उठेको छ नि। कोही भने हुकुमवासीहरू सुकुम्बासी भएर त्यहीँ बसेका छन्। कोही तपाईँहरू जो पैदाइसी रूपमा आफ्नो परापूर्वकालदेखिको बाबुबाजे बराजुदेखिको पालाको घर जग्गा जमिन त्यहाँ छ, त्यसलाई 40 मिटरको कन्सेप्टभित्र पारेर सिध्याउनु खोजिएको छ। त्यसको फैसला हामीले किन नगर्ने भनेर गरिदिन्छ यदि यो सदर भयो भने। अब त्यो सरकारले कस्तो किसिमको नैतिकता धारण गरेको छ तपाईँहरू हेर्दै जानु होला नि, हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। मान्छे तस्करी गर्नेहरूलाई कारवाही गर्दैन। मान्छे तस्करी भएको हो नि। त्यो कोशी प्रदेशको कानुन मन्त्री लीला बल्लभ अधिकारीले जापानमा मान्छे तस्करी गरे, उसलाई मुद्दा नै नचलाउने भन्यो। मुद्दा चलाउनका लागि बनाइएको निकाय महाधिवक्ताको कार्यालय। बस्नेहरूले गल्ती गर्ने छुट हुँदैन। त्यो गल्ती भयो भने त्यो जनताले चाह्यो भने जे पनि हुन्छ। त्यस्तो स्थितिमा कोही पनि जानुहुन्न भन्ने मेरो भनाइ। सशक्त ढङ्गले आउनुहोस्, त्यो माइन्ड मेकअप गर्नुहोस्। आउला हामीले पाइएला भनेर बसेर हुने अवस्था छैन। राज्य राज्य जस्तो छैन। कानुन देखाउने हात्तीको दाँत हो। कानुनले उनीहरूले आफैलाई प्रतिरक्षा गर्छन्। कानुन राज्यको शक्ति बन्दुक आफ्नो पक्षमा प्रयोग गर्छन् र तपाईँ हामीमाथि प्रयोग गरिराखेको छ। तपाईँहरूको म पछाडि बस्नुको कारण छ, तपाईँहरू कतिजना बस्नुहुन्छ यहाँ भनेर म हेर्न बसेँ म खासमा। अब काम चाहिँ अहिले जोरपाटी पुग्नु छ, अर्को कार्यक्रम छ त्यहाँ। त्यो अलिकति राजनीतिक प्रवृत्तिको छ। यो सरकारलाई समर्थन गर्ने वा विरोध गर्ने वा वैकल्पिक अर्को शक्ति खोज्ने त्यो सम्बन्धमा अर्को कार्यक्रम छ। म प्रयास गर्दैछु त्यहाँ पुग्ने भने। मैले धेरै बोल्नुपर्ने कुराहरू साथीहरूले बोलिसक्नु भएको छ, कानुन व्यवसायी साथीहरूले पनि। तपाईँहरूको शीर्षकमा यो खोला मापदण्डको लागि तपाईँहरू आगामी आषाढमा हुने कार्यक्रमको लागि तयारी भेलाको रूपमा यहाँ आइराख्नु भएको मैले बुझ्छु, मेरो बुझाइ हो। त्यसकारण म अलिकति यो सिधा यही विषयवस्तुमा आएर अनि के कारणले तपाईँहरू एकदमै सशक्त भएर सडकमै आउनुपर्छ अन्यथा हुँदैन भन्छु भन्ने कुराको प्रमाण दिएर अलिकति त्यसलाई विवेचना गर्छु म। यो पक्कै पनि मापदण्ड जसरी बनाएको देखाइयो वा सर्वोच्च अदालतको फैसलाले 40 मिटर यसरी हुने भनियो, त्यस विषयमा पूर्ववक्ता साथीहरूले केही पक्षलाई छुने कोसिस गर्नुभयो। त्यसलाई हामी के भन्छौँ भने अदालतले कहिलेकाहीँ निवेदनमा माग नगरिएको कुरालाई पनि देश र समाजको आवश्यकता अनुसार सम्बोधन गर्छ, त्यतातिर जान खोज्छ अदालत, कानुन व्यवसायीहरूले त्यसको लागि इन्सिस्ट गर्छ, यो गरिदिनु पर्यो, यसरी जानु पर्यो भनिन्छ, अदालत त्यसरी जान्छ कहिलेकाहीँ। त्यसलाई हामी कानुनी भाषामा, त्यो कानुनी क्षेत्रभन्दा बाहिरको भाषामा यो प्रोएक्टिभनेस भन्छौँ, कानुनी भाषामा भन्दाखेरि जुडिसियल एक्टिभिजम भन्छौँ हामीहरूले, त्यो न्यायिक सक्रियता हो त्यो। तर यहाँ दुर्भाग्य के भइदियो भने समाज र राज्य र व्यक्तिलाई आवश्यकताका लागि त्यो जुडिसियल एक्टिभिजम प्रयोग गर्नुपर्नेमा समाज, तपाईँहरू व्यक्तिहरू र राज्यलाई नै असर पर्ने, राज्य त हाम्रो हो नि त, त्यो असर पर्ने कामका लागि अनावश्यक रूपमा अदालत उता एक्टिभेट भएर गयो, त्यो वास्तवमा दुर्भाग्य हो। त्यो जुडिसियल एक्टिभिजमको नाममा त्यसलाई अलिकति गलत तरिकाले व्याख्या गरियो र 40 मिटरको फैसला गरियो, जसको विषयमा पुनरावलोकन तपाईँहरूको दबावकै कारणले परेको हो सरकारले, नत्र सरकारले पुनरावलोकन गर्ने अवस्था पक्कै पनि थिएन, गर्थेन। अब पुनरावलोकनको मुद्दामा को को सामेल हुने हो, हाम्रो के हुन्छ भने यहाँ पनि म यो बेलामा नै प्रश्न पार्छु। हामी व्यावसायिक हिसाबले हाम्रा केही सिद्धान्तहरू, नैतिक आचरणहरू हुन्छ। अब त्यहाँ त्यो प्रोपब्लिकको हुनु त मेरो साथी नै हो प्रकाशजी, उहाँहरूले राख्नु भएको निवेदन जस्तो लाग्छ मलाई। तपाईँहरूको दबावले प्रोपब्लिकका निवेदक साथीहरूले बहुसङ्ख्यक वकिलहरूको संलग्नता त्यहाँ गराउनु जरुरी देख्छु म। हामीले आफैले मलाई राखिदिएको बहस गर्न आउँछु भन्दा अलिकति हामीलाई अप्ठ्यारो हुन्छ, त्यो अवस्था हो। त्यसकारण यो पर्टिकुलरली यो मुद्दामा म सामेल छैन। जबकि म अभियानमै छु, यो राज्य दमन गर्ने राजनीतिक दल र अहिलेको गठबन्धन सरकारको विरुद्धमा हामी प्रत्येक मुद्दाहरू लडेर हिँडिराखेको छु, अभियानमै छु, मेरो कामै त्यही हो। तैपनि म यो मुद्दामा अहिले सामेल छैन र म यो पुनरावलोकनको लागि हुने पेशीमा म सामेल हुन चाहन्छु, मेरो अभियान सत्य र न्यायको खोजीको तर्फबाटै पनि। त्यसका लागि तपाईँहरूले निवेदकहरूलाई सम्झाइदिनु पर्ला। र म के भन्दैछु भने म मेरो अभियानको तर्फबाट गएर मात्रै हुँदैन, त्यहाँ पचासौँ वकिलहरू राख्नुपर्ने अवस्था आउन सक्छ। भित्रको कुरामा हामी त्यहाँ इजलासमा नै दबाब सिर्जना गर्ने कुराहरू कानुनको तहतबाटै गर्छौँ न्यायाधीशहरूलाई। त्यसकारण मैले यो सिधा विषयको कुरालाई कन्क्लुड गर्न खोजेँ। तपाईँहरूलाई भन्न खोजेको के हो भने सडकमा दबाब नआइकन अदालतले पनि, किनभने त्यो फैसला भएर एक रहिराखेकै अवस्था छ, भोलि त्यसलाई बदरै गरिहाल्छ भन्न सक्ने अवस्था नहुन सक्छ। त्यसकारण त्योभन्दा अघिल्लो दिनहरूमा पनि यस्तो बन्द बेलामा मात्रै होइन, सडकमा निस्केर जुलुस आदि इत्यादि कार्यक्रमहरू गर्नुपर्ने म देख्दछु, ताकि न्यायाधीशहरूलाई पनि त्यो थाहा होस् फैसला कसरी भएको छ। मैले भने जस्तो जुडिसियल एक्टिभिजम, न्यायिक सक्रियतालाई गलत तरिकाले व्याख्या गरिएको हो वा सही तरिकाले व्याख्या गरिएको हो भन्ने संस्मरण अब गर्ने फैसला गर्ने न्यायाधीशहरूले गर्न सकुन् बेलैमा। त्यो कुराहरूलाई तपाईँहरूले राख्न दबावयुक्त तरिकाले राख्नु जरुरी छ। दबाव भएन भने यो सरकार कस्तो छ, अघि नरेशजीहरूले भन्नुभयो यो मूर्खहरूको सरकार हो। मैले सुरुदेखि यो माफिया नियन्त्रित सरकार हो भन्ने गरेको छु। माफियाहरूबाट चलेको सरकार हो। यसले देश दोहन गरेको छ। तपाईँहरूको व्यक्तिगत घर जग्गा सबै जसरी अहिले यही मापदण्ड निर्धारण गरेर पारेको अवस्था छ। यति मात्रै होइन, कहीँ केही बाँकी नै छैन। सार्वजनिक जग्गाहरू खोला किनारका, जनकपुरका, दाङका, काठमाडौँका, ललितपुर, बुङमती, कहीँ केही बाँकी नै छैन। मैले कैयौँ मुद्दाहरूमा लडेर हिँडिराखेको छु। त्यसकारण तपाईँहरूले दबाब सिर्जना गर्न सक्नु भएन भने यो सरकारसित कुनै पनि नैतिकता नै छैन, मूर्ख मात्रै होइन, सबै माफियाहरूको हित संरक्षण गर्ने काम गरिराखेको छ। त्यो सबै डिटेलमा जाने हो भने मैले तपाईँहरूलाई 7 दिन बोल्नुपर्छ। म मसित सबै प्रमाण छ, प्रमाणले हुन्छ। अब यहाँ अघि लिम्बूजीले बहस गरेर जानुभयो, विद्वान साथीले। मैले के देखिराखेको छु भने यो बालाजुतिर पनि सोबासी घर जग्गाहरू सबै नामेट गरिएको छ, कानुन बमोजिम उसले उपचार पाएको छैन, मुआवजा दिएको छैन। मलाई एकजना को साथी मकहाँ आउनु भएको थियो, बालाजुतिरको नेटिभ नेवारै हो उहाँ, तर हामीले कानुन बमोजिम कुनै ठाउँ नै देखेनौँ, त्यसरी सिध्याइएको छ क्या, जहीँ कहीँ मुआवजाको व्यवस्था गरिएको छैन आदि इत्यादि। ठिक छ, हामी तपाईँ पनि पक्कै पनि विकास विरोधी त होइन नि, हामी कोही पनि विकास विरोधी होइन। सरकारले विकासका कार्यक्रमहरू लागू गर्न सक्छ, तर सरकारले त्यस्तो कार्यक्रम लागू गर्दाखेरि सरकारले कानुनकै तहत, कानुनकै सहारामा गर्ने हो, आवश्यकता अनुसार कानुन बनाउने हो। यहाँ त भएको कानुन अनुसार तपाईँहरूको जग्गा प्राप्ति गरिनुपर्छ। पहिला जग्गा प्राप्त कसरी गर्ने, सरकारको योजना कार्यान्वयन गर्न भन्ने सम्बन्धमा छुट्टै कानुन छ। त्यो कानुन अनुसार जग्गा कति लिने, कसरी लिने, मुआवजा कसरी दिने, सबै कुराहरूमा तपाईँहरूसित सरसल्लाह गर्ने, तपाईँहरूको चुचो मुचो मिलाइसकेपछि, तपाईँहरू पनि त्यसमा सहमत भइसकेपछि गर्ने कुराहरू। तर त्यो कुराहरू केही भएको जस्तो मलाई लाग्दैन। त्यसकारण दबाब सिर्जना नगरिकन यो सरकार मान्दैन, दबाब सिर्जना नगरिकन यो अदालतबाट पनि तपाईँले चाहेको जस्तो फेरि पुनरावलोकनबाट फैसला आउला जस्तो मलाई लाग्दैन। मैले एक दुईटा उदाहरणहरू कसरी दिउँ भने, यो सरकार नैतिक धरातलमा छैन, म यो तपाईँलाई केही उदाहरणहरू, यो जो भइराखेको छ नि ललिता निवासको जग्गा तपाईँहरूलाई थाहा छ, उही सरकार आफ्नो अनुहार जोगाउन ललिता निवासको जग्गा अपचलन भएको विषयमा मुद्दा चलाउँछ। अनि न्यायाधीश के गर्छ भने त्यो ललिता निवासको जग्गा निर्णय गर्ने क्याबिनेटबाट मन्त्री स्तरका मान्छेहरूलाई यो नीतिगत निर्णय हो, उनलाई कारवाही नगर्ने भन्छ। अनि त्यो कर्मचारी र साना जग्गाहरू जसले जानेर नजानेर पैसै तिरेर जग्गा लिएको छ, उनीहरूलाई कारवाही गर्ने भन्छ। त्यो पनि अहिले सर्वोच्च अदालत गइराखेको छ, त्यस्तो फैसला आउँछ अदालतबाट पनि। तपाईँलाई उदाहरण दिनेछु। अनि त्यो न्यायाधीशलाई तुरन्त कारवाही गर्नुपर्छ भनेर मैले फेसबुक वालहरूमा लेखेँ। धेरै यस्ता कुराहरू छन्। तपाईँलाई अर्को ताजा उदाहरण दिन्छु। त्यो अदालतमा त्यो प्रकृतिका न्यायाधीशहरू पनि छन्। सबै न्यायाधीशहरूले सबै अवस्थामा न्याय मार्दैन, न्याय पाइएको पनि छ त कता कता। तर जसरी समाज र देशलाई असर पर्ने काम कुराहरू छन्, हुन्छन्, त्यस कुराहरूमा दबाब जरुरी छ। मैले किन भन्दैछु भने अस्ति भर्खर यो अहिलेको प्रधान न्यायाधीशसँग पनि गाँसिएको कुरा म भिड्दैछु, लेख्दै पनि छु, केही दिनमा तपाईँहरू थाहा पाउनुहुन्छ हामी के गर्दैछौँ। अस्ति एउटा कार्यक्रमको आयोजना भयो, नैतिकताको कुरा गर्दैछु। कार्यक्रम पनि के भन्दाखेरि वित्तीय संस्था र ब्याङ्कहरूको कर्जा असुलीमा अदालती दृष्टिकोण भन्ने शीर्षक, ठ्याक्कै यही हो, मैले एउटा अक्षर पनि फरक पारेको छैन। त्यो शीर्षक म कानुनकर्मी विद्यार्थीको नाताले मेरो लागि घोर आपत्तिजनक छ, किनभने त्यो ब्याङ्क र वित्तीय संस्था नै हो जसले धेरै अदालती मुद्दाहरू खेपेको छ, उसको धेरै मुद्दाहरू झगडियाको रूपमा ऊ आफै अदालतमा छ र त्यही त्यो संस्था हो जसले तपाईँहरूको घर जग्गाहरू लिलाम गर्ने, बिलीबाट गर्ने काम गर्छ, त्यो भइराखेको छ। अनि त्यो कार्यक्रम आयोजना भयो, मैले त्यो शीर्षकमा नै आपत्ति गरेँ। न्यायाधीशहरूले फैसला र आदेशमा हो दृष्टिकोण दिने, कार्यक्रममा होइन झगडियाहरूको विषयमा। त्यो हामीले बोलेँ, मैले फेसबुकमा लेखेँ। त्यति मात्रै होइन, अचम्म फेरि लाग्ला तपाईँहरूलाई, त्यही ब्याङ्कर्सहरूबाट कसैबाट 2 लाख, कसैबाट 3 लाख रुपियाँ पैसा उठाइयो त्यो कार्यक्रम आयोजना गर्नको लागि। अनैतिकताको धरातल हेर्नुहोस्। त्यो कार्यक्रम आयोजना भयो, बेलुका ककटेल पार्टी भए, एउटै टेबलमा बसेर न्यायाधीश वकिलहरूले तमासा गरे, त्यो हेर्न लायक छ। त्यो कुनै भिडियो फुटेजहरू मसित छ। त्यस विषयमा यी सबै जो सामेल छन् यिनीहरूलाई महाभियोग ल्याउनुपर्छ भनेर म मुद्दा लेख्दैछु। मुद्दा होइन, त्यो उजुरी हो। दललाई, तिमीहरू दल हो भने आँखा खोल, सांसदहरू तिमीहरू संविधानले तोकेको दायित्व निर्वाह गर्न आएका हौ देशका लागि भने यो काम हो तिमीले गर्नुपर्ने, यो गर भनेर सबै दलको सचिवालयलाई र संसद सचिवालयलाई समेत त्यो जानकारी दिने गरिकन तिमीहरूको यो महाभियोग सम्बन्धी कारवाही बढाउने भनेर हामी लेख्दैछौँ, त्यो हामी जान्छौँ। धेरै वर्गेन्तै कुराहरू छन्। त्यसकारण तपाईँहरूले सशक्त रूपमा दबाब डाल्न सक्नु भएन भने हुन सक्ने मैले देख्दिनँ। तपाईँहरूले दबाब डाल्नुभयो भने गुठी विधेयकमा जे भएको थियो त्यो गुठी विधेयक भन्दा पनि सिरियस विषय हो। तपाईँहरूको त घरवास उठेको छ नि। कोही भने हुकुमवासीहरू सुकुम्बासी भएर त्यहीँ बसेका छन्। कोही तपाईँहरू जो पैदाइसी रूपमा आफ्नो परापूर्वकालदेखिको बाबुबाजे बराजुदेखिको पालाको घर जग्गा जमिन त्यहाँ छ, त्यसलाई 40 मिटरको कन्सेप्टभित्र पारेर सिध्याउनु खोजिएको छ। त्यसकारण यसमा अलिकति साह्रै नै संवेदनशील हुनुहोला। सरकारलाई पनि त्यसरी नै दबाब दिन जरुरी छ। अदालतलाई दबाब दिनुपर्छ मैले भन्न मिल्दैन, तर पनि तपाईँले आफ्नो न्याय त खोज्न पाइयो। मेरो घर जाने भयो, के भएको यो फैसला त, यो फैसलाले त न्याय गरेन, यो न्यायिक सक्रियताको सिद्धान्त अनुसार पनि गएन, यो समाजको भावना जनताहरूको भावना विपरीत गएको हुनाले यसलाई बदर गराउनको लागि सरकार आफैले पुनरावलोकन गरेको अवस्थामा ल है न्याय त्यो भन्न त पाइयो नि त, त्यो पाइन्छ। त्यसकारण यसको सशक्तिकरणमा तपाईँहरू एकताबद्ध भएर निस्कन जरुरी छ। अब मैले समग्रमा धेरै बोल्दिनँ। अब अर्को कुरा के पनि हो भने सरकारमा बसेका मान्छेहरूलाई तपाईँहरूले दबाब दिन सक्नु भएन भने अदालतले नै गरेको फैसला भनेर कति सजिलोसित उसलाई आफ्नो राजनैतिक दोष र अवगालबाट पन्छाएर यो त अदालतको फैसला हो, हामीले किन नगर्ने भनेर गरिदिन्छ यदि यो सदर भयो भने। अब त्यो सरकारले कस्तो किसिमको नैतिकता धारण गरेको छ तपाईँहरू हेर्दै जानु होला नि, हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। मान्छे तस्करी गर्नेहरूलाई कारवाही गर्दैन, मान्छे तस्करी भएको हो नि। त्यो कोशी प्रदेशको कानुन मन्त्री लीला बल्लभ अधिकारीले जापानमा मान्छे तस्करी गरे, उसलाई मुद्दा नै नचलाउने भन्यो। मुद्दा चलाउनका लागि बनाइएको निकाय महाधिवक्ताको कार्यालय, उसले यसलाई मुद्दा नचलाउने भनेर क्लिन चिट दियो, मुद्दा चलेन। धेरै भएको छ त्यस्तो। रवि लामिछानेको हकमा पनि त्यो भएको छ, मुद्दा नचलाउने दोहोरो पासपोर्टमा भनेर निर्णय गरेको छ। धेरै मुद्दै नचल्ने भनेर निर्णय भएको छ। अब त्यो लीला बल्लभको मुद्दामा हामी पुनः के अरे सर्वोच्च अदालत जाँदाखेरि होइन यो ठिक छ भनेर सर्वोच्च प्रशासनले दरपिट गरेको उपरमा अर्को मुद्दा लगियो, अर्को मुद्दा पनि त्यही ठिक छ भन्छ अदालत। त्यस्तो अदालत त्यस्तो छ। अनि यो अफ्ताब आलमको केसमा पनि त्यस्तै भयो। अफ्ताब आलमको केसमा काङ्ग्रेसको पालामा काङ्ग्रेसको महाधिवक्ताले मुद्दा नचलाउने भन्यो, त्यो भट्टीमा आगो पोल्ने मान्छे पोल्ने। अनि वकिलहरूले मुद्दा गरेपछि अदालतले यो मुद्दा चलाउनुपर्छ भन्यो, तर अनि मुद्दा चल्यो। अनि के भएको छ, अघि एकजना वक्ता साथीले भन्नुभएको छ काठमाडौँमा त्यो स्थिति नदोहोरियोस् भनेर, हामी पनि चाहँदैनौँ। त्यसकारण गल्ती गर्न नहुने ठाउँमा बस्नेहरूले गल्ती गर्ने छुट हुँदैन। त्यो गल्ती भयो भने त्यो जनताले चाह्यो भने जे पनि हुन्छ। त्यस्तो स्थितिमा कोही पनि जानुहुन्न भन्ने मेरो भनाइ। त्यसकारण अब त्यो मुद्दामा त्यसरी गइसके पछाडि अरू यहाँ भएका मुद्दामा पनि हामी अदालतमा गयौँ। फेरि एकपटक मुद्दा नचलाउने भनेर महाधिवक्ताले गरेको त्यो अफ्ताब आलमको केसमा जसरी बदर गर्यो अदालतले, त्यो बदर गरे अनुसार लीला बल्लभ अधिकारीको केसमा पनि त्यही हुनुपर्छ भनेर हामी गयौँ। अदालतले न कानुन हेऱ्यो न नजिर हेऱ्यो, आफैले बनायो। अर्को न्यायाधीशले एकजनाको अर्को जो डिभिजन बेन्चको इजलास थियो त्यसलाई फालिदियो, वास्तै गरेन। लीला बल्लभ अधिकारीले मुद्दा नचलाउने गरेको ठिक छ भन्यो, त्यो अदालत त्यही हो। त्यसकारण तपाईँहरू अलिकति सजगता बर्तिन जरुरी छ। त्यो दबाब वास्तवमा हामीले हाल्न जरुरी छ। अस्ति भर्खर सुन्नुभयो नैतिकताको कुरा गर्दाखेरि भिजिट भिसामा कति लाखौँ मान्छे बेचिएको रहेछ नि, थाहा भयो नि। यो कता कताबाट पर्दाफास भयो। यो अहिलेको गृहमन्त्रीको पालामा पर्दाफास भयो। उसको रोना रुवाई नै त्यही विषयमा, ए बाबा मैले मात्रै गरे हो र भन्छ, वास्तवमा होइन, उसको पालामा पर्दाफास भएको हो। यहाँ अहिलेसम्म यो बहुदल आइसके पछाडि जसले गृहमन्त्री चलायो सबैको पालामा त्यो भएको छ। यसको पालामा पर्दाफास भएपछि उसलाई राजीनामा देऊ, राजीनामा देऊ भनेर दबाब हालेको जस्तो गरिएको छ। यिनीहरू तपाईँहरू ध्यानपूर्वक बुझिदिनुहोस् यसलाई। झन्डा फरक हो, मान्छे फरक हो, मान्छेमा आकार फरक छ, अनुहार फरक छ। यिनीहरू देश लुटेर खाने माफिया गिरोहहरू, यो ठुला दलमा बस्नेहरू। म काङ्ग्रेसबाट नै गुरुमा भएर आएको, जीवन बिताएको मान्छे हो। कुनै पनि पदमा म बसिनँ, विद्यार्थी कालमा पनि र पेसामा आइसके पछाडि पनि। तर धेरै काम गरियो, पुलिससँग धेरै लडियो, धेरै पिटाइ खाइयो होला, यावत कुराहरू गरियो। तर मैले अहिले जीवनको उत्तरार्धमा 60 नागेपछि मैले थाहा पाएँ काङ्ग्रेस के हो, कम्युनिस्ट के हो। यिनीहरू देश लुट्न बसेकाहरू, देश लुटिरहेका छन्। त्यसकारण यो एउटा विकल्प हामीले खोज्नु जरुरी छ। वैकल्पिक एउटा राजनीतिक शक्ति पनि आउन जरुरी छ। र मैले कहाँ जोड्दै थिएँ भनेदेखि यो भिजिट भिसाको कुरा। भिजिट भिसामा राजारामजी नजिक आउनु भएको छ, म सुसिध्याउँछु। भिजिट भिसामा जे जस्तो किसिमको दोहन भएको छ नि, यो मान्छे अहिले फिर्ता पनि आउँदैछ। कोही अमेरिका पठाइएको छ, झोला पोको पारेर फिर्ता आएको छ। अनि गृहमन्त्री होइन मैले किन राजीनामा दिने, के प्रमाण छ भन्छ फेरि। हेर्नुहोस् है, त्यो प्रमाणलाई त तपाईँ हामीले सडकबाट देखाउनु पर्ने हो नि, देखाउन सक्नुपर्छ। के प्रमाण छ भन्छ। अनि अस्ति भर्खर गठबन्धनबाट बाहिरिएको राजनीतिक दलले होइन तिमीले राजीनामा दिनुपर्छ, तिमीले यो बदमासी गर्न कहाँ पाउँछौ भन्छ। ऊ के भन्छ गृहमन्त्री, सबै गृहमन्त्रीको पालाको हेरौँ न त, मैले मात्रै के गरेको छु त्यसो भन्छ। र अहिले हिजो देख्नुभयो होला तपाईँहरूले, अस्तिसम्म यो गृहमन्त्रीले मान्छे बेचेको छ, राजीनामा दिनुपर्छ भन्ने राजनीतिक दलका ठुला मान्छे हो, छविलाल पुष्पकमल उर्फ प्रचण्ड भन्ने मान्छे एउटा अन्तर्वार्तामा लाजै नबनाइकन त्यो मुठो जुङ्गा देखाएर उसको जुङ्गा एकातिर काट्नुपर्ने। हेर्नुहोस् है, ऊ के भन्छ, होइन हामीले त कुनै पनि हालतमा यो मान्दैनौँ, हामी पछाडि पर्दैनौँ, गृहमन्त्रीलाई हामी राजीनामा दिन लगाउँछौँ, यो हामीले सहेर बस्दैनौँ भन्ने मान्छे हिजो समर्थन गर्यो संसदमा। हिजो समर्थन गरिसकेपछि एउटा रासोपा अनि एक दुईटा सानातिना दलहरूले त्यसको विरोध गरिराखेको छ। संसदमा हालत यिनीहरूको यस्तो छ, यिनीहरूलाई मिली गरिकन प्राविधिक रूपमा सत्तामा आफै जान खोज्ने, सत्तामा गएपछि डाडु पनि आफूले हातले चलाउन पाइने भइयो, नाफा धेरै आफूले खान पाइने भइयो, होइन? अनि आफू जान नपाएको बेलामा पनि हिजो आफू गएका बखत त्यो भएको सरकारले उसको बदमासी खोजी नीति गर्यो भने सरकार जनतालाई गर्छ कि काम भन्ने देखाउने अलिअलि, अनि हुने बेलामा केही पनि नहुने, मिलेर बस्ने, यही भएको हो नि सबै। ललिता निवास त्यही भएको हो, अहिलेको सबै जग्गा काण्डहरू त्यसरी नै बसेका छन्। अहिले कत्रो कत्रो हिल्टनको केस आइराखेको छ, होइन? यावत भएको छ। हिल्टनको केस उठाउने पत्रकारहरूलाई पक्राउ पुर्जी जारी गराइएको छ, त्यसका प्राविधिक पक्षहरू आफ्नो ठाउँमा होलान्, तर जे जस्तो तरिकाले हामी गइराखेका छौँ, अदालत पनि गइराखेको छ, तपाईँहरूले ढुक्क हुने अवस्था छैन। अधिकारको खोजीको लागि सडक सङ्घर्ष जरुरी छ। हामीले अस्ति भर्खर काली गण्डकी गुमायौँ, तपाईँहरूलाई दुःख लाग्ला। यो हिन्दूहरूको आराध्य हिमनदी जहाँ शालिग्राम पाइन्छ, शालिग्राम नदी हो त्यो। यो तिनाउ हाइड्रो प्रोजेक्टको नाममा जम्मा 10% पानी बग्ने गरिकन त्यो प्रोजेक्टले नदीको पानी चलाउने, बुटवलतिर झार्ने, बुटवलतिर झरेपछि पारी पठाउने योजना त्यो हो। यस्तो काम भएको छ। हामी लड्यौँ, अन्तरिम आदेश जारी गऱ्यौँ, बालुवा सालुवा गिटी ओसार्न बन्द गऱ्यौँ, तर अन्त्यमा हाम्रो केही लागेन। त्यो मुद्दा हेर्दा हेर्दैमा राखियो। यो ललिता निवास जस्तो हुन्छ, यसो नगरौँ भन्यौँ हामीले। तपाईँले धम्काउनु भयो भनियो हामीलाई बेन्चबाट। ए बाबा, म पोडियम मान्छे, म भाग्ने मान्छे होइन, जे गर्ने त्यहाँबाट गुनासो गर्ने होइन, आदेश गरौँ न भन्दै बसेँ, म हटिनँ। तपाईँले होइन यो ललिता निवासको जग्गा व्यक्तिको नाममा फेरि फिर्ता के अरे सरकारको नाममा ल्याउनुहुन्न भन्ने आदेश गर्ने, यो आदेश राख्यो मिसिलमा भनेपछि न्यायाधीशहरू चुप लाग्यो। तर नदी रहेन। अहिले त्यो मर्स्याङ्दी जलविद्युतमा जुन पानी डाइभर्सन गरिसकेपछि बगर बनेको छ नि, हो काली गण्डकीको अवस्था त्यही नै छ, अब बगर बन्छ त्यो हाइड्रो प्रोजेक्टको साइट एरियाभन्दा मुनि यस्तो अवस्था छ। त्यसकारण मैले तपाईँहरूलाई के कुरामा आग्रह गर्न चाहेँ भने दबावका लागि जसरी गुठी विधेयकमा विशेष गरिकन नेवार कम्युनिटीका दाजुभाइ दिदीबहिनीहरू बा आमाहरू जसरी सडकमा आउनुभयो त्यसरी नै आउनुपर्ने अवस्था छ। अरू अवस्थाबाट यो हुन सक्ने मैले यस्ता विषयवस्तुहरूमा तपाईँ हामीले सम्बद्ध निकायबाट कुनै निर्णायक फैसला आदेश आउनुभन्दा अगाडि नै आफ्नो सजगता बर्तेर त्यो अधिकारको लागि सडकमा उत्रिनु नै पर्ने अवस्था हुन्छ। त्यसकारण मैले धेरै बोल्दिनँ, मैले बोल्ने कुराहरू सिद्धिँदैनन् पनि, हामीसित त्यस्ता धेरै कुराहरू छन्। तर म तपाईँहरूलाई के मात्रै जानकारी गराउँछु भने भ्रष्टाचारको विरुद्धमा तपाईँहरूको यो पनि ठुलो भ्रष्टाचारीभित्र पर्ने कुरा हो, यो पनि पर्छ। तपाईँहरूको त घरबासै उठाइएको छ भने वासस्थानको अधिकार, सम्पत्तिको अधिकारको विरुद्धमा सरकारले जे जस्तो किसिमको निर्णय गर्यो त्यो निर्णयलाई समर्थन गर्ने जे जस्तो आदेशहरू आए त्यो आदेशहरूलाई फेरि पनि बदल्नका लागि जुन पुनरावलोकन परेको छ त्यसका लागि हामी तयार छौँ। तपाईँहरू पनि सजग हुनुहोला, दबाब निकाल्नुहोला। त्यसकारण अब मैले धेरै कुरा भनिनँ, यो सबै कुराहरू भन्दा भन्दै पनि खालि मैले जानकारी गराउन के खोजेको भने हामी धेरै स्वार्थवश पनि आएका हुन सक्छौँ मञ्चमा। मलाई अहिलेकै अवस्थामा राजनीतिक विकल्पको लागि तपाईँ जस्तो मान्छेहरू सडकमा किन आउनुहुन्न भनेर भनियो। मैले भने साथीहरूलाई, म राजनीति गर्ने मेरो क्यारेक्टर पनि छैन, म सत्य बोल्ने मान्छे हुँ। कसैको खुट्टा बाङ्गो छ भने तिम्रो खुट्टा बाङ्गो रहेछ भनिहाल्ने मान्छे, त्यो भन्नुपर्ने मान्छे भएको हुनाले म हटाउँदिनँ त्यस्तो सिद्धान्तमा। त्यसकारण मलाई रहर पनि छैन। र मेरो यो गठबन्धनकारीहरूलाई परास्त गर्ने शक्तिको राजनीतिक भेल सिर्जना गर्ने त्यो पूर्वाधार पनि छैन अहिले। म त्यो शक्ति नभएको कुरो म अहिले बोल्दिनँ भनेर म पछाडि परेको हुँ र त्यो मञ्चहरूमा कतै नगएको पनि हुँ। तर म यो अभियानलाई लिड गर्छु। यस अन्तर्गत हामीहरू अहिले पोखराको एयरपोर्टमा भएको घोटालामा हामी मुद्दामा छौँ। हामीले कागज मागेका छौँ। यो नागरिक उड्डयनले कागज दिने सूचना गरेको छ, सम्झौताहरू। अनि त्यस्तै धेरै छ राष्ट्रद्रोहका कुराहरू। आर्मीको सिएनसी छँदाखेरि राज्यद्रोह भएर विदेशी शक्ति जो हाम्रो काठमाडौँलाई आक्रमण गर्न आएको शक्तिलाई उसका नाममा त्यहाँ गेट बनाएर, क्याप्टन किल्लको नाममा गेट बनाएर 8-8 किलोमिटर 150-200 जना सेनाका दाजुभाइ दिदीबहिनीहरूलाई यस्तै क्याप्टेन किल्लको ब्याच भएको फोटो टाँस्न लगाएर पदयात्रा गरिएको छ। हामीले पछि थाहा पायौँ, त्यो पहिला पनि प्रसारणमा आएको छ। तर मैले कानुनको विद्यार्थीको नाताले त्यसलाई सहन सकिनँ र यो राज्यद्रोह भनेर हामी जाहेरी लेख्दैछौँ त्यो चिफको विरुद्धमा, प्रभुराम शर्माको विरुद्धमा। त्यो प्रमाणित छ, अडियो भिडियो सबै छ, त्यो हेर्दा लाजै लाग्छ। काठमाडौँ आक्रमण गर्न आउने मान्छेका लागि त्यो गेट बनाएर त्यसो गरिएको छ। मैले के भन्न खोजेको भने नैतिकता कहीँ पनि छैन। तपाईँ हामीले दबाब नदिने हो भने यहाँ केही पनि हुँदैन र यो यिनीहरू सुध्रिन सक्ने अवस्थाको पनि मैले देख्दिनँ। त्यसकारण तपाईँ हामीहरू सबै मिलेर अलिकति आचरण भएको मान्छे जसले समाजलाई देशलाई लिड गर्न सक्छ त्यस्तो नेता आफ्नो लेभलबाट छानेर त्यो छानिएका सबै ठाउँका मान्छेहरूको एउटा समूह बनाएर त्यस्तो किसिमको वैकल्पिक शक्ति बनाउन सक्ने, राज्य शक्ति राज्य सञ्चालन गर्न सक्ने त्यस्तो शक्ति पनि सिर्जना गर्न सक्ने अवस्थामा तपाईँहरू पुगिराख्नु भएको छ। र यो कुरा भनेको भित्री तपाईँहरूले गाडीको इन्जिन सफा गर्ने जस्तो कुरा हो। यस्ता कुराहरूमा चुप लाग्ने अनि आवरण मात्रै बदल्ने कुराहरू हामी गर्दै जान्छौँ भने भोलि राजनीतिक परिवर्तन भएर पनि केही पनि हुँदैन, यही समस्याहरू समस्याको रूपमा रहन्छ। त्यसकारण अहिले हामीहरू के गर्दैछौँ भने सबै जहाँ जहाँ बदमासी जसले गरेको छ, हो राज्य समेत नै बदमासी, सरकारै बदमासी पूर्णत अवस्थामा छ। हुन सक्ला पद्धति नै होला वा नहोला, तपाईँहरूसित त्यसमा म जान्न अहिले, तर त्यसलाई बदल्नका लागि जहाँ जहाँ जे जे बदमासी भएको छ चिर्दै लाने। तपाईँले यो कुरा उठाउनु भएको छ। अर्को कुरा पनि छ धेरै, जस्तो तपाईँको सिजी हिल्स, राजारामजी आफै पनि अस्ति जानुभएको थियो, होलीको दिनमा पनि हामी गएको थियौँ, म पनि गएको थिएँ। त्यो सिजी हिल्समा विनोद चौधरीले अनौठा गरेको छ। कौडीको भाउमा त्यो डाँडा किनेर अनि त्यो सार्वजनिक जग्गाबाट बाटो लगेर यति ठुलो जालसाजी गरेको छ कि हामी पुनरावेदन मुद्दा लड्यौँ, हामीलाई मुद्दा हराइयो। हामी सर्वोच्चमा गएका छौँ। हिजो पेशी थियो, म हिजो पेशीमा जान नभ्याउने हुनाले पेशी हटाउन लगाएँ, अरू साथीहरूले हटाउनु भयो होला। हामी लड्दैछौँ। अनि त्यो सिजी हिल्समा हराउने न्यायाधीशहरूको लागि म मुद्दा लेख्दैछु, सायद भोलि वा पर्सिसम्म दर्ता हुन्छ न्याय परिषद।
विद्यादेवी भण्डारीले रोकेको नागरिकता विधेयक किर्ते गरेर एक वर्ष पछाडि त्यहीँ सही गरेको छु। त्यो तपाईँ हामीले गरायो भए 10 वर्ष खै जान्छ। त्यसको जाहेरी लेख्ने मान्छे हो, तर पनि त्यो दर्ता भएन। तर उसको उपचार खर्चमा अख्तियारमा मुद्दा दर्ता छ। प्रधान न्यायाधीशहरूलाई ललिता निवासको विषयमा दर्ता छ। त्यसकारण हामी कसैलाई पनि छोड्दैनौँ। नछोड्ने क्रममा तपाईँहरूको अन्याय परेको विषय यसरी उठेर आउँदाखेरि कानुनी रूपमा हामीले तलब गर्न सक्ने केही कुराहरू छन् भने हामी मृत्यु पर्यन्त तयार छौँ, हामी तयार छौँ, हामीले छोड्दैनौँ। अस्ति भर्खर पनि यो सुमेरुको सहकारी मुद्दामा म सर्वोच्च अदालत गएको थिएँ। यो सहकारी अपचलनकर्ताहरूले गरेको मुद्दा उहाँहरू हार्नु भएको छ, अदालतले त्यहाँ अलिकति न्याय दिएको छ। त्यसकारण मैले यसलाई कन्क्लुड गरेँ, तपाईँहरू थाकिसक्नु भएको छ। जाग्नुहोस्, सडकमा आउनै पर्छ। यो होइन हजारौँ, कमसेकम 20-30 हजार भन्दा बढी जनभेल, जनसागर काठमाडौँमा एकपटक माथि घर मण्डलामा उत्रोस् त त्यो तपाईँहरूको समस्या तुरुन्तै समाधान हुन्छ। नत्र भने यिनीहरूले नगर्न सक्छ। यिनीहरूसित बजेट छैन। अब एक लाइन सिधाएँ राजाजी, बजेट छैन। बजेट नभएको अवस्था यस्तो छ कि म हिजोको ताजा खबर तपाईँलाई दिँदैछु। ब्याङ्कमा सहकारी त सयौँ सहकारीहरू बिल्लबाट गरियो होइन त, मान्छेहरू थाल फटाएर सडकमा जम्मा भए, अर्धनग्न अवस्थामा महिला पुरुषहरू सडकमा निस्के, अझै पनि न्याय पाएको छैन। अहिले के भएको छ? भएको तपाईँहरूको मेरो पनि चिन्ता छ। दुई चार पैसा तपाईँले मेहनत गरेर कमाएको पैसा ब्याङ्कमा छ अहिले होइन त, त्यो ब्याङ्कको भविष्य के छ कसैलाई थाहा छैन। हिजो मात्र युरोपियन युनियनबाट, युरोपियन कम्युनिटीबाट नेपालमा कालो धन र भ्रष्टाचारको पैसा आर्थिक वित्त क्षेत्रमा लागेको हुनाले कालो सूचीमा पार्ने निर्णय भएको छ। यसको मतलब के हो? विदेशी संस्थाहरूले कालो सूचीमा पारेर कुनै वित्तीय व्यवहारहरू यो देशमा गर्न नसक्ने अवस्था आयो भने तपाईँ हाम्रो ब्याङ्कको पैसा पनि सुरक्षित छैन। स्थिति यस्तो छ, यति भयावह अवस्था छ। त्यसकारण त्यसका लागि सबै व्यथिति, विसङ्गति र विकृतिको लागि र राज्य दोहन भइराखेका राज्यमा बस्ने त्यो सिंहदरबारमा बस्ने सबै जेल बस्नुपर्ने मान्छेहरू, तपाईँ हामीलाई जेल बस्नुपर्ने अपराधीहरूले शासन गरिराखेको र त्यो कानुनको बलमा हामीले कानुन बमोजिम राज्य अन्तर्गत गरेको भनेर तपाईँहरूलाई घरबार बेघर बनाउने अवस्थामा पुर्याएको छ। त्यसकारण यिनीहरूको विरुद्धमा लड्नुको लागि जनसशक्तिकरण बाहेक अरू उपाय नै छैन। त्यस्तो किसिमको जनसागरको रूपमा तपाईँहरू सडकमा आउनु जरुरी छ। अहिले आगामी आषाढ 12 गते कहिले भन्नुभयो, त्यसको लागि तयार हुनुहोला। सशक्त ढङ्गले आउनुहोस्, त्यो माइन्ड मेकअप गर्नुहोस्। आउला हामीले पाइएला भनेर बसेर हुने अवस्था छैन। राज्य राज्य जस्तो छैन। कानुन देखाउने हात्तीको दाँत हो। कानुनले उनीहरूले आफैले प्रतिरक्षा गर्छन्। कानुन राज्यको शक्ति बन्दुक आफ्नो पक्षमा प्रयोग गर्छन् र तपाईँ हामीमाथि प्रयोग गरिराखेको छ। त्यसकारण त्यसको लागि तपाईँहरू असार 12 गते सशक्त रूपमा सडकमा।